चाहिँ हाम्रो नेपालमा पनि उहाँको धेरै प्रशंसा हुन्छ। म भर्खर गएर आयो, 2 महिना भयो।
हजुर,
उहाँको बारेमा इन्डियामा पनि धेरै कुरा भने नेपालमा यस्तो नेता भएपछि त नेपाल 10 वर्षपछि पुरा चेन्ज हुन्छ, राम्रो हुन्छ, डेभलप हुन्छ।
कायापलट हुन्छ।
यस्तो सुन्दर त हुँदो रहेछ नि त काठमाडौँ महानगरपालिका। हिजो विद्यासुन्दर शाक्य पनि हामीले देखेकै मेयर हो, होइन र?
हजुर हजुर।
अब अहिले आएर बालेनले गर्न लागेको काम यहीँ पनि अवरुद्ध गरिराखेका छन्। बालेन त्यस्तै दुई चारजना भयो भने त देशको चाहिँ राम्रो चाहिँ विकास हुन्थ्यो, राम्रो हुन्थ्यो, जनताले सुख पाउँथे।
अहिले त लास्टै सहज भएको छ, एकदमै राम्रो भएको छ हिँड्नको लागि पनि।
ए
अनि पहिला त एकदमै साँघुरो थियो, त्यो हिँड्नको लागि अहिले त राम्रो भइसकेको छ।
पानी जहाज देखाउने अनि घर घरमा कोठै पछि चाहिँ ग्यासको पाइप जोडिदिन्छु भने खोइ ग्यासको पाइप, खोइ पानी जहाज।
अब जनतालाई झुक्क्याउनु सक्दैन,
अब जनतालाई झुकिँदैनन्। केपी ओली जस्तो यो देशको चाहिँ यो देश सिद्ध्याउने केपी ओली हो, केपी ओली हो।
केपी ओली हो, सिधै भन्नु चाहनुहुन्छ।
ल सिधै सिधै हो, केपी ओलीले देश सिद्ध्याउँछ।
यो राम्रो भएछ, सफा पनि देखेछ, एउटा नौलो नै अनुभव भइरहेछ कि हामी अब अलिकति अझै राम्रो भएपछि यो जस्तो अलिक सफा सुग्घर भइसकेपछि हामी काठमाडौँमा हो कि होइन जस्तो पनि लाग्छ कि।
हजुरको शुभ नाम?
मेरो नाम बलराम खतिवडा हो, म धादिङबाट आएको।
कहाँदेखि आउनुभयो हजुर? धादिङबाट आउनुभयो।
हजुर हजुर, यो दसैँको सपिङको लागि आएको थिएँ।
सपिङ गर्न लागि आउनुभयो?
अनि यसो बालेनको चाहिँ यो विकास कस्तो रहेछ भनेर।
हजुर। ए जुन विकास कस्तो भन्दा पनि यो जुन फुटपाथमा तपाईँलाई हिँडिरहँदाखेरि कस्तो सहज महसुस भयो?
एकदम सहज छ सर, एकदम आरामदायक छ हिँड्नको लागि।
हजुर हजुर
यो फुटपाथ बनाएको एकदम बेस्ट छ क्या। यहाँ मान्छे ठोकिएर हिँड्नै हुँदैन थियो, अहिले हिँड्ने एकदम सहज बनाइदिनु भएको छ बालेन सरले है।
हजुर। योभन्दा पहिला पनि आउनु भएको थियो होला, योभन्दा पहिला र अहिलेमा कति फरक आउनुभयो हजुर?
पहिला हामी हिँडिरह हो, अब पहिलाको भन्दा त धेरै सहज छ सर अहिले।
हजुर हजुर। भिडाम भिड हुन्थ्यो, जुन ठेलामठेल हुन्थ्यो।
भिडाम भिडा कुहिनु ठोकाठोक हुन्थ्यो होइन, महिलासँग हामी केटा मान्छेहरू जोगिएर हिँड्नलाई पनि गाह्रो हुन्थ्यो। अहिले त अलिक आनन्दसँग हिँड्न पाइएको छ, धेरै राम्रो।
हजुर हजुर। यो 24 घन्टा काम भइरहेछ होइन, महानगरको टिमले 24 घन्टा काम गरिरहेछ।
24 एकदम राम्रो। बालेन जस्तो यो नेपालमा 20-30 भाइ जन्मियो भने नेपाल सुध्रिन्थ्यो।
हजुर। नेपाल सुध्रिन्थ्यो, नेपाल के सिङ्गापुर जस्तो बन्थ्यो होला सायद।
20-30 सिङ्गापुर जस्तो बन्नलाई बालेन जस्तै 20-30 जना चाहिँ युवाहरू भयो भने सिङ्गापुर नेपाल सोझा हुन्छ। हुन त प्रचण्डले पनि गर्न खोजे त होइन, प्रचण्डले गर्न खोजे हो।
हजुर हजुर
भ्रष्टाचारीहरूको चाहिँ फाइल पल्टाउन सुन्ने बित्तिकै सरकार ढलाइदिए है।
हजुर
अब यो माफियाले चलाएको देश रहेछ।
हजुर
हेर्नुहोस् अहिले भ्रष्टाचारी कति मौला छन्, अहिले त देखिया छ होइन।
हजुर।
अब बालेन जस्तो चाहिँ युवालाई चाहिँ ऊ गर्यो भनेदेखि राम्रो हुन्छ देश।
मेरो मन्जु गुजराती,
यहाँ पसल छ हजुरको?
15 वर्ष भइसक्यो मलाई यहाँ पसल राखेको। हजुर, पसल छ मेरो, ह्यान्डमेड ब्याग पसल छ। अनि हेर्दै चेन्जिङ धेरै भयो, तर यो हाम्रो बालेन सर बसेदेखि नि धेरै नै अलि डेभलप भएको जस्तो पनि देख्छ। मलाई न्यु रोडमा आएको 15 वर्ष भयो।
हजुर हजुर। न्यु रोड त यो विश्वले हेर्ने ठाउँ हो नि, यो फुटपाथ अहिले बढाएको छ होइन,
यो राम्रो भएछ, सफा पनि देखेछ, एउटा नौलो नै अनुभव भइरहेछ कि हामी अब अलिकति अझै राम्रो भएपछि यो जस्तो अलिक सफा सुग्घर भइसकेपछि हामी काठमाडौँमा हो कि होइन जस्तो पनि लाग्छ कि त्यस्तो लाग्छ।
अहिले चाहिँ काठमाडौँ जस्तो लाग्छ। हजुर, बालेन शाहको काम यहाँलाई धेरै राम्रो लाग्छ।
हजुर हजुर, बालेन शाहको कारणले जस्तो अब भोलि पर्सि अझै सबै बनाइसकेपछि एउटा नौलो ठाउँ देख्छ, हाम्रो देशको एउटा नाम पनि जस्तो भन्छ नि, फलाना देशको ओहो कस्तो राम्रो भनेर हाम्रो यो टुरिज्मको लागि पनि एकदम राम्रो हो। अनि यो डेभलप हुनुपर्ने जरुरी हो क्या भाइ, यो कस्तो किनकि हरेक समय एक जस्तो कहिले पनि हुँदैन।
हजुर
डेभलपको लागि यो गरेको बालेन सरले एकदम राम्रो गर्नुभयो, तर फुटपाथ हटाउनु भयो, त्यसले कारण म मेरो तर्फबाट है, यो मेरो आफ्नो निजी।
हजुर। जुन अहिले यो बढाएको फुटपाथ छ नि, त्यहाँ पार्किङ हुन्थ्यो पहिला।
हजुर हजुर, पार्किङ हुन्थ्यो, एकदम बिजी हुन्थ्यो क्या, ट्राफिक जाम हुने, हल्ला हुल्ला त्यस्तो हुन्छ। तर अहिले सबभन्दा ठुलो कुरा के छ, हाम्रो अब पार्किङ त यता विशाल बजार अन्डरग्राउन्ड भइहाल्यो, तर जुन एउटा गरिब मान्छेले गरेर खानलाई यो फुटपाथको लागि जुन मलाई अरू कुरा त थाहा छैन है, तर उनीहरूको लागि 2 घन्टाको लागि एउटा समय दिनुपर्ने, गरेर खाओस् भनेर मेरो आफ्नो निजी त्यो मेरो तर्फबाट भनेको बालेन सरले मेरो लागि त अनुरोधै गर्छु, किन त्यो गरिब मान्छेले गरेर हाम्रो बालेन सर आउनुभएको काठमाडौँ भ्यालीमा हामी उहाँले प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ, किनकि उहाँले जस्तो यङ जेनेरेसनको लागि एकदम ठुलो नयाँ अनुभव गर्नुभएको छ।
हजुर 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 हजुर
त्यस कारणले हामी चाहन्छौँ कि उहाँ गरिबको मन जित्न सकोस्।
हजुर
यो त ठुलो बडा मान्छे त अब तपाईँले थाहा छ सफा सुग्घर खोज्छ, तर हाम्रो गरिब जनताले नि गरेर उहाँ आउनुभएको, उहाँको कारण उहाँ यो काम गर्न पायो।
तर उहाँको लागि गरिबको लागि चाहिँ विचार गरिदिनु पर्ने। उहाँले राख्नलाई 2 घन्टाको लागि एउटा टाइम दियो भने उनीहरू पनि उनीहरूको बच्चा भोलि हुर्किन्छ, पढे लेखेर राम्रो बन्छ। गरिबबाट नै हाम्रो प्रधानमन्त्री आउनुहुन्छ।
मेरो नाम राजेन्द्र पाण्डे,
यहाँको स्थानीय हुनुहुन्छ?
म यहीँकै स्थानीय हो।
यो जुन अहिले फुटपाथ विस्तार काम तीव्र गतिमा भइरहेछ नि, अब अन्तिम अन्तिम चरणमा पुगिरहेछ, कस्तो लाग्छ यो फुटपाथ निर्माण भइरहँदाखेरि हजुरलाई?
हजुर हजुर हजुर, एकदम राम्रो। त्यस अगाडि पहिल्यै गर्नुपर्ने त्यो काम अहिले ढिलो हो, तर पनि अहिले बालेनले गर्नुभयो, धेरै राम्रो गर्नुभयो। त्यसको लागि कति गाह्रो समय उसले कति गाह्रो भोग्नु पऱ्यो होला त्यति गर्नुको लागि पनि है।
हजुर
विभिन्न अवरोधहरू खडा गरे पनि उसले गरेर देखायो। देश नेपालीको आँखा तारो बनाएको छ बालेन। त्यस्तै दुई चारजना भयो भने त देशको चाहिँ राम्रो चाहिँ विकास हुन्थ्यो, राम्रो हुन्थ्यो, जनताले सुख पाउँथे। त्यही हो।
हजुर, यो न्यु रोडलाई त विश्वले हेरिरहेछ नि, न्यु रोडलाई विश्वले हेरिरहेछ है।
हजुर, विश्वले हेरिरहेको छ। त्यही भएर त्यो न्युरोड भन्ने चाहिँ पुरानो बस्ती हो, सहर हो होइन, संस्कृतिहरूको ऊ भएको सहर हो त्यो।
हजुर।
पहिलेदेखि त्यहाँ चलिरहेको त्यो न्युरोड सबले विश्वले चाहिँ चिन्छ न्युरोड सहर, न्युरोड भन्ने भनेर। त्यस्तो ठाउँमा यस बालेनले के गरे देखायो, राम्रै हो।
मेरो शशिदास,
ए, यहाँ कहाँ बस्नुहुन्छ हजुर?
म यता भोटेभाल सुन्दर।
भोटेबालमा यो न्यु रोडको फुटपाथमा आउनु भएको छ नि, कतिको सहज भइरहेछ?
हजुर हजुर, एकदमै राम्रो। अहिले त पहिला यस्तो त थिएन, अहिले त बनाएर एकदमै राम्रो लागिरहेछ। हिँड्नमा पनि एकदमै सहज भइरहेछ।
यो बालेन शाहले यो पार्टी खोलेर आउनुपर्छ कि अब चौरासीमा स्वतन्त्र रूपमा आउँदा ठिक हुन्छ?
बालेन शाहले पार्टी खोल्नुपर्छ।
पार्टी खोल्नुपर्छ।
बालेन शाहले चाहिँ ऊ हो भने बुढा युवा अब त्यो अरू पुराना पार्टी कसैले नै हेर्दैनन्।
हजुर
बालेन शाहले चाहिँ पार्टी खोल्यो भनेदेखि यी सबै जान्छन्, यिनलाई सबै लगेर केपीले बनाएको भ्युटारमा थन्क्याउँछन्, यिनीहरूलाई बाहिर हट्न ओर्न चाहिँ दिँदैनन् युवाले।
हजुर, अहिले जनताले बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भनिरहेछन्।
होइन, ठिक हो। अब हामीले भनेर हुने भए, आन्दोलन गरेर हुने भए, युवा उठेर चाहिँ अब आन्दोलन गरेर नि बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ। यो देशमा युवाले चाहन पर्छ, मेरो चाहिँ भनाइ।
हजुर, फुटपाथ सँगसँगै अहिले जताततै होइन पुलहरूलाई रङ्गिन बनाउने काम गरिरहेछ, उयो महानगरलाई सुन्दर बनाउने काम गरिरहेछ, कस्तो लाग्छ हजुरलाई, कुन रूपले हेर्नु भएको छ?
यो त अहिले तपाईँको म 62 63 वर्ष भएँ, यस्तो सुन्दर त हुँदो रहेछ नि त काठमाडौँ महानगरपालिका।
हजुर
हिजो विद्यासुन्दर शाक्य पनि हामीले देखेकै मेयर हो होइन र?
हजुर हजुर,
अब अहिले आएर बालेनले गर्न लागेको काम यहीँ पनि अवरुद्ध गरिराखेका छन्। किन भन्दाखेरि अब 21-22 अरब चाहिँ उठाउन पर्दैन भन्ने, 20 रुपियाँ चाहिँ पार्किङ उठाउनु पर्छ भन्ने यस्तो खालको प्रधानमन्त्रीले देशमा विकास गर्छ गर्दैन नि।
जुन जनताको हितमा चाहेको जुन पार्किङ धरहराको थियो नि।
धरहराको पार्किङ अझ पनि तपाईँको अझ उद्घाटन गर्ने बेला अझ भइसक्यो होइन।
हजुर
केपी ओलीले चाहिँ कति हो हजुरलाई थाहा छ कति सालमा उद्घाटन गरेको भन्नुहोस् त।
हजुर हजुर
यो हुने बन्ने छैन, उद्घाटन गर्दै हिँड्ने, पानी आउँदैन, पानीको धाराको टुटी खोल्दै हिँड्ने, 4-5 वर्ष जस्तो भइसक्यो।
हजुर, लगभग 4-5 वर्ष जस्तो भइसक्यो होइन।
पानी जहाज देखाउने अनि घर घरमा कोठापछि चाहिँ ग्यासको पाइप जोडिन्छु भने खोइ ग्यासको पाइप, खोइ पानी जहाज।
अब जनतालाई झुक्क्याउनु सक्दैन
अब जनतालाई झुकिँदैनन्। केपी ओली जस्तो यो देशको चाहिँ यो देश सिद्ध्याउने केपी ओली हो, केपी ओली हो।
केपी ओली हो, सिधै भन्नु चाहनुहुन्छ।
ल सिधै सिधै हो, केपी ओलीले देश सिद्ध्याउँछ, माफिया हो।
अहिलेको युवा पछिल्लो समय युवाहरू विदेशी रहेछ नि सर।
हेर्नुहोस् यत्रो युवा मेरै छ बाहिर, मेरो छोरै जान ठिक छ, ऊ अहिले जाने, यो दुईवटा छोरी मेरो हो, यिनीहरू बाहिर जान खोजिरहेछन्, मेरो श्रीमती बाहिर छ, म सिङ्गल एक्लो बस्नु परिरहेछ।
हजुर,
के घरको आर्थिक अवस्था मजबुत भएर होला र सर? आर्थिक अवस्था कमजोर भएपछि बाहिर जानु परेन, देशमा रोजगारी छैन।
दोष कसलाई दिनुहुन्छ यो?
हजुर, यो दोष लिने भनेको मेरो लागि केपी ओली हो।
दोष कसलाई दिनुहुन्छ? ओली सरकारलाई।
केपी ओली र शेरबहादुर देउवा यो देशको घातक हुने। हेर्नुहोस् सहकारीमा कति जनताले खाइ नखाइ जम्मा पारेका पैसाहरू। अब तपाईँको कानुन मन्त्रीले चाहिँ त्यत्रो विडम्बना गरेछ। यदि रवि चोर थियो भने रविलाई जेल किन हालेन?
सारा जनताले बालेन शाहलाई रुचाइरहँदाखेरि यो केही खुट्टा तान्नेहरू छ नि?
होइन, ऊ थोरै मुठीभर मान्छे हो क्या, तर राम्रो गरेको छ सरले। राम्रो मान्छेले तल पार्नलाई धेरैजना आउँछ क्या भाइ, तर उहाँ तल कहिले पनि जाँदैन, किन उहाँ माथि नै जानुहुन्छ। तर एउटा हाम्रो एउटा सानो विकनेस हुन्छ नि, भन्छ नि, एउटा सानो कमजोरीले गरेर हामी तल पनि आउन सक्छ, माथिदेखि तल झर्न सक्छ। किन उहाँले गरिब जनताले नि माथि उठाएको, उहाँको बारेमा उहाँले पहिले सोध्नुपर्छ अनि बादमा यिनीहरू।
हो,
किन सबभन्दा पहिले उहाँले फुटपाथ हटाउनु भएन। त्यस कारणले मेरो भनाइबाट है, मेरो धेरै मैले मेरो छरछिमेकी टोल छिमेकी रुएर रुएर कहानी भन्छ कि हाम्रो बच्चाहरू पहिले पढिरहेको थियो, अहिले पढ्न पाएन।
हजुर।
देशको जुन नयाँ जेनेरेसन छ उही पढ्न पाएन भने, ऊ राम्रो बन्नु पाएन भने यो देश कसरी बन्छ? हो कि होइन भाइ? यो बाटोले मात्रै हाम्रो देश राम्रो बनाउने होइन कि। मेन नयाँ जुन मान्छेहरू त उहाँ जस्तै बालेन सर जस्तो हामीले सिर्जना चाहिन्छ कि यहाँ। त्यसो गरिबबाटै आउँछ, ठुलोबाट मान्छे त सबै बाहिर फरेन कन्ट्री भागिसक्यो, उहाँले नेपालको माया छैन।
छैन।
हाम्रो जुन यहाँको बच्चाहरू उनीहरूले माया छ, गाउँघरबाट नै आउने।
हजुर।
तर उहाँ बालेन सरसँग मेरो हार्दिक अनुरोध गर्छु कि गरिब मान्छेले बसेर 2 घन्टाको लागि र गरेर खानिदिनुहोस्। उहाँ तपाईँको लागि कुनै उसको नियम हुन्छ,
जुन फुटपाथमा भएको व्यवसायलाई 2 घन्टा चाहिँ टाइम दिनु पर्यो।
टाइम दिनुपर्छ। जस्तो 7 बजेदेखि 8 बजे, 9 बजे, 9 बजेपछि त मान्छे बाहिर हिँड्दै हिँड्दैन।
हजुर।
त्यस कारणले किन उनीहरू पनि गरेर खाओस्।
हजुर।
उहाँ भोलि हाम्रो देशको प्रधानमन्त्री हुन्छ, मेरो भित्रको खुसी हुन्छ।
हजुर।
अनि उहाँले गरिबले हेऱ्यो भने उहाँ फेरि माथि नै जानुहुन्छ, तल कहिले पनि आउँदैन। गाडीमा बसेर एसीमा बसेर मान्छेहरू भोट हाल्न कहिले पनि आउँदैन।
यो फुटपाथ हटाइरहने भन्दा कुरा गर्नुभयो नि तपाईँले, यो काठमाडौँको मुहारमा सुन्दरतामा दाग लाग्यो भन्छ नि।
तर यहाँ होइन, यो फुटपाथ भनेको ठिक छ, हामीले भन्छ नि गाउँभर जाउँ पनि पिस्छ भन्छ नि, त्यस्तै भए देशलाई राम्रो बनाउनलाई गरिब मान्छे मरिरहेछ कि बढी।
हजुर।
ठुलो बडो मान्छेले केही फरक परेन, चाहे उहाँले ठुलो बाटो होस् या सानो बाटो होस्, उनीहरू आफ्नो लाइफमा बिजी छ कि, तर गरिब मान्छेले खानलाई धेरै कष्ट गर्नु परिरहेछ। त्यसको लागि अब बालेन सर हाम्रो देशको लागि यति राम्रो नयाँ उब्रिएर जस्तो हाम्रो नेता भएपछि उहाँले चाहिँ गरिब जनताले पहिले विचार गर्नुपर्छ, पछि ठुलो बडा मान्छेहरूको लागि विचार गर्नुपर्छ मेरो अनुभवमा।
हजुर।
किन नेता भनेको
अब भावी जीवनमा फेरि यो जुन युवाहरू विदेशी रहेछ नि, रोजगार अब यहीँ पाओस् भन्न चाहनुहुन्छ?
हामीले चाहेको त्यही हो के, त्यही चाहेको हो। त्यस कारणले जुन गरिब मान्छेको बच्चाहरू पढिरहेछ त्यो पढेर लेखेर राम्रो होस्। अब ठुलोबाट त पहिल्यैदेखि नै घर सम्पत्ति छ, अब उनीहरूले त फोहोर भयो नेपाल माया पनि छैन नि त, हो कि होइन?
हजुर।
ल भन्नुहोस् त, आएको गरिब मान्छेबाट नि ओहो मेरो काठमाडौँ, मेरो नेपाल, मेरो देश, हो कि उनीहरूमा छ त्यो अहिले पनि छ, जागिरहेछ।
हो,
तर अहिलेको
छ्या भन्ने नहोस् भन्ने छ।
त्यो बाहिर फरेन कन्ट्रीमा गएपछि त हामी नेपालमा त फोहोर छ, म त नआउने
शिक्षित व्यक्तिहरू भइसके नेपालमा, तर विकास शिक्षित अनुसार छैन।
भइसक्यो। उहाँले चाहिँ एउटा नयाँ कदम त्यसको लागि हाम्रो गरिब जनताबाट पुरा तागत दिएर उहाँले माथि उठाउनुपर्छ।
अहिले काठमाडौँभरि फुटपाथ निर्माण कार्य एक वर्षभित्रमा सम्पन्न गर्ने भनेर बालेन शाह अगाडि लागिरहेछ नि सर।
त्यही भएर लागेको छ। उसलाई पनि अब अरूले साथ दिनुपर्ने, राजनीतिक कर्मीहरूले साथ दिनुपर्ने, सरकारले साथ दिनुपर्ने हो, त्यो छैन क्या।
हजुर।
अझ खुट्टा तान्ने छ उनी चाहिँ त्यस्तो गरेर त्यसो अवरोध बिच पनि बालेनले के गरेर देखाएको छ, त्यसको लागि त बालेनलाई मान्नै पर्छ।
हजुर, मान्नै पर्छ। यो विवादै विवादको बावजुद पनि बालेन शाह अगाडि बढेर काम गरिरहेछ।
विश्व त्यही यस्तो अवरोध, त्यही त्यस्तो अवरोध खडा गरे पनि सरकारले पनि सरकारलाई मन छैन फेरि त्यो विकास गर्नलाई। त्यसो अवरोध त्यस्तो उसमा पनि बालेनले के गरेर देखायो, त्यो चाहिँ मान्नै पर्छ। त्यस्तै मान्छे दुई चारजना भइदिएको चाहिँ देश चाहिँ राम्रै हुन्थ्यो। त्यही हो।
हजुर, जुन अहिले यो बालेन शाहले काम गरिरहेको खुट्टा तान्नेहरू धेरै छन्।
धेरै छन्, धेरै छन्। उसको आफन्त वडा अध्यक्षहरू, नगरपालिका मेम्बरहरू छन्, खुट्टा तान्नेहरू सब त्यो यिनीहरू राजनीतिक पार्टीका मान्छेहरू छन्। अनि
हजुर, जुन अहिले यो फुटपाथ बढाइसकेपछि कतिको सहज भएको लाग्छ हजुरलाई?
हेर्नु अहिले कति आनन्द, हेर्नु अहिले हेर्दाखेरि कति आनन्द, कति स्वच्छ जस्तो लाग्ने, देख्नु मान्छेले हेर्दा कति सहिलो हो। पैदलले हिँड्दा पनि अब दसैँ अगाडि चाहिँ सिद्ध्याउने टार्गेट छ, दसैँ अगाडि सिद्ध्यायो भने त झन् बालेन झन् हाई हाई भयो भने त एक महिनाभित्र त्यो सबै गरी देखाउनु भन्न देखाउनु त क्या राम्रो हो।
हजुर, यो हामीले 2 दिन अगाडि मात्र हेर्दाखेरि यो भाताबुदुङ्ग जस्तो थियो।
त्यही हो, वातावरणको थियो भने त्यही भने मैले त्यसो मोबाइलमा यसो हेर्ने गरेँ है, ल रातको रात त्यो बाटो चाहिँ पिच बन्यो गऱ्यो भने त्यो हेर्नु पनि आएको म आज,
हजुर, त्यो हेर्न आउनुभयो आज।
त्यही हेर्न आएको कतिसँग के हो
हजुर, रोडभन्दा झलक हेर्दाखेरि फुटपाथ ठुलो जस्तो देखिन्छ नि।
त्यो फुता ठुलो खै त कुनै किसिम अवरोध भयो, गाडीहरूलाई कुनै किसिम अवरोध भयो, बेलुका बेलुका अवरोध हुन्छ, ऊ हुन्छ, हिँड्न सक्दैन, ऊ हुन्छ, बाटो साँघुरो हुन्छ भन्थे।
हजुर। हजुर।
अहिले कस्तो सहिलो, कति खुल्ला खुल्ला भयो होइन।
हजुर।
त्यस जनताहरूले त धेरै चाहिँ राहत चाहिँ महसुस गरेका छन् बालेनबाट।
हजुर, बालेन शाहले के सुझाव छ हजुरको?
बालेन साहब त्यस्तै गर्दै जानु, गरेर जानु, जनताको साथ छ। जति यिनी खुट्टा तान्नेहरू जति खुट्टा तान्छ यिनीहरू चाहिँ पछि गएर नराम्रो हुन्छन्, यिनीहरू पछारिन्छन्। तपाईँले आफ्नो काम गरेर देखाउनु, जनताको चाहिँ साथ छ।
ठग भनेको थिएँ, आज रविले किन जेल हालेन? प्रमाण किन ल्याएन? हिजो मेरो प्रमाण छ भनेर सेतो कागज हल्लाउँदै देखाउँदै हिँड्ने।
हजुर।
अनि मिडियामा देखाउने सेतो कागज, अनि आज आफू आफ्नो गृहमन्त्री हुँदाखेरि रविलाई जेल किन हालेन? हामी जनता है, हामी भैँ जनता, हामी एउटा भोटर हो, उसलाई जेल किन हालेन?
अबको विकास गर्नको लागि शिक्षित युवा नै आउनुपर्ने हो,
अब शिक्षित चाहियो। अब किन भन्दा बनारसी 8 क्लास पास गरेकोले देश चलाउँदैन,
चलाउँदैन।
मान्छे मारेर आएको भन्छ।
शिक्षा भयो भने मात्रै जुन हालका युवाहरू छ।
बालेनलाई कुन चाहिँ पत्रकारले, कुन चाहिँ मिडियाले चाहिँ सोधेको छ, तपाईँहरूले उत्तर दिनुहोस् त। कुन चाहिँ मिडियाबाट चाहिँ आएर चाहिँ पत्रकार गरेको छ? छैन। उसले एउटा स्टाफको भरले चाहिँ यत्रो काम गरिराखेको छ, छैन र?
हजुर। यो अहिलेको सरकार प्रधानमन्त्री केपी ओलीप्रति खनिनुको मुख्य कारण के जस्तो लाग्छ हजुरलाई?
पढे लेखेको विद्वान चाहियो सर। मुख्य कारण कुलमान घिसिङले, त्यो कुलमान घिसिङ आउनुभन्दा अगाडि मैले तपाईँको चाहिँ किन्न नसकेर ब्याजी रुपियाँ काटेर चाहिँ मैले तपाईँको 5000 रुपियाँ दाम ब्याजी काटेर चाहिँ मैले इन्भर्टर किनेर चाहिँ छोरालाई चाहिँ त्यो बेला एसएलसी दिने थियो मेरो छोरो।
हजुर
मैले त्यो बेलामा चाहिँ ट्युसन के अरे पढाएको, पैसा नभएर ब्याजमा चाहिँ तपाईँको सयकडा 5को पैसा खोजेर पढाएको।
हजुर।
त्यो बेलामा लोड सेडिङ 18 घन्टा थियो
जुन त्यो बेलामा त्यसरी पढाउनु भयो छोरालाई, देशमै रोजगार दिनुपर्नेमा अहिले विदेशी छ।
मेरो छोराले। अब त्यस्तो गरेर पढाएको छोरालाई यहाँ पढाउन्जेल पढाइयो, विदेश जानु पर्यो फेरि पैसा चाहियो, भोलि गएर छोराले कमाएर ल्याइदिए त खाने, हामीले कमाएर नल्याए आफूले कमाएर छोरालाई लगानी गर्यो,
हजुर। कमाएर त ल्याउला, देश विकासको लागि काम लाग्दैन थियो, उहाँ अरूकै देश विकास भयो।
अर्कै देशको लागि काम लाग्यो, यो देशको लागि त मेरो छोरै काम लागेन।
हो, पसिना जे उता खतायो।
अब सरलाई कस्तो लाग्यो मेरो भनाइ है?
हजुर।
अब मेरो विचारबाट कुलमान घिसिङ भनेको यो देशको एउटा बत्तीको के भन्छ त्यसलाई, उज्यालो नेपालको चाहिँ नायक हुन् कुलमान घिसिङ।
उज्यालो नेपाल, कुलमान घिसिङ,
उनलाई हटाएर 26 अरब रुपियाँ दाम चाहिँ होइन, 26 अरब हो कि 22 अरब, 22 अरब, 22 अरब रुपियाँ दाम चाहिँ माफियाहरूलाई तिर्न पर्दैन, बत्ती जोड्दे भन्ने, अनि 20 रुपियाँ 25 रुपियाँको पार्किङ उठाएर चाहिँ ले भनेर भन्ने, यस्तो सरकार, यस्तो पढे लेखेको भुत्तो यो बनारसी 8 क्लास पास गरेको सरकारले देश चलाउँदैन।
22 अर्ब।
अब युवाले चलाउनु पर्छ।
हस्, अन्तिममा के सुझाव छ बालेन शाहलाई जुन अहिले जुन?
बालेन शाहलाई पार्टी खोलिदिनुहोस्।
हजुर।
मेरो सुझाव भनेको, म 62 63 वर्षको बुढो मान्छे हो, मैले
सारा जनता बालेनको सपोर्टमा हुन्छ।
बालेनले पार्टी खोल्यो भने एउटा पनि आउँदैन। लास्टमा मैले भन्नुपर्दाखेरि नेपालका युवाहरू एकजुट हौ, एमाले काङ्ग्रेस नहुने, बरु माओवादीभित्र केही सच्चा व्यक्ति छन्।
हजुर। हस्, धन्यवाद।
हस्, धन्यवाद।
मैले त त्यही चाहिरहेको, किन मैले उहाँको कुरा धेरै सुन्छु। म एकदम उहाँ, म हुने त इन्डियन नागरिक हो, तर म यहाँ बसेको 35 वर्ष भइसक्यो।
हजुर।
मलाई बिहा गरेर लिएर आएदेखि म नेपाली तपाईँको अगाडि बोल्छु।
देशमा मात्रै होइन, विदेशमा पनि बालेन शाहको चर्चा उत्तिकै छ भन्नुहुन्छ।
हजुर, अनि त्यस कारणले चाहिँ हाम्रो नेपालमा पनि उहाँको धेरै प्रशंसा हुन्छ। म भर्खर गएर आयो, 2 महिना भयो।
हजुर।
उहाँको बारेमा इन्डियामा पनि धेरै कुरा भने नेपालमा यस्तो नेता भएपछि त नेपाल 10 वर्षपछि पुरा चेन्ज हुन्छ, राम्रो हुन्छ, डेभलप हुन्छ।
कायापलट हुन्छ।
जस्तो हाम्रो लागि अहिले मोदी सरकार
हो।
उहाँले फलो गरिरहेछ, उहाँले हल्का फुल्का, तर उहाँ त्यस्तो भयो
हजुर। मोदी सरकारले बालेन शाहलाई फलो गरिरहेछ।
होइन। उहाँले उहाँसँग भनौँ न कम्पेयर त नगरौँ कहिले पनि कोसँग, बालेन सर बालेन सर नै हो, हाम्रो मोदी सर मोदी सर नै हो।
हजुर।
तर जस्तो यहाँको जनताको हिसाबले गऱ्यो भने हाम्रो त्यहाँ त धेरै क्राउड छ कि, यहाँको सम्हाल्ने अनि यहाँको सम्हाल्ने धेरै फरक छ।
हो।
यहाँ उहाँ आफ्नो सोचबाट चल्न सक्छ, इन्डियामा धेरै दिमाग लगाउनुपर्छ। धेरै मान्छे के भन्ने बाहिरको जुन छ नि, बाहिरको देशवाला पनि यहाँको देशवालाले जुन नेता एउटा प्रधानमन्त्री नै बन्यो भने खुट्टा तान्ने कम छ के।
हजुर। हो।
हाम्रो इन्डियामा धेरै छ, धेरै त्यहाँ स्ट्रगल गर्नुपर्छ यसको लागि। उहाँले एकदम राम्रो मौका पाउनुभएछ आफ्नो देशलाई राम्रो बनाउनुको लागि।
हो।
त्योभन्दा मेरो हार्दिक उहाँ अनुरोध गर्छु गरिब मान्छेको लागि विचार, किन उहाँको लागि अब भोट नेक्स्टको भोटिङको लागि 2 वर्ष बाँकी छ, ओके।
हो।
त्यो 2 वर्षमा उनीहरूको मन जितेपछि उहाँ फेरि नयाँ नेता एउटा उभ्रेर आउनुहुन्छ। अनि हाम्रो देशको लागि 5 वर्षपछि त के उहाँ प्रधानमन्त्री बनोस् हामीले चाहन्छौँ।
अन्तिममा सुझाव त्यही दिन चाहनुहुन्छ।
म उहाँले धेरै धेरै मेरो तर्फबाट अनुरोध छ, म बालेन सरलाई एकदम मनदेखि नै म माया गर्छु, मेरो सानो भाइ जस्तै भन्नु पर्यो।
हजुर।
तर एउटा गरिब जनताको लागि चाहिँ विचार गरिदिनुहोस्। किन मैले दुःख धेरै करिबबाट हेरेको भएर मैले भन्नु मेरो उहाँसम्म पुऱ्याइदिनुहोस् तपाईँको थ्रुबाट।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद।